जय नेपाल, जय मधेस। मैले सोसल मिडियामा एउटा पोस्ट हेरेँ जहाँ जसपाको कार्यकर्ताहरूले सेयर गर्नुभएको थियो, आगामी 2084 को स्थानीय चुनावमा मेयरको उम्मेदवार पूर्व मुख्यमन्त्री सरोज कुमार यादवजीको पत्नी शकुन्तला कुमारी यादवजी हुनुहुन्छ। के जसपामा, सिम्रौनगढ जसपामा कुनै दिग्गज र गदावर नेता छैन जसले मेयरको पद सम्हाल्न सकिन्छ, जसले मेयरमा आफ्नो उम्मेदवारी दिन सकिन्छ? के चुनावमा लड्ने मात्र मुख्यमन्त्रीजीको परिवारको मात्र व्यक्ति हुनुपर्छ? के जसपामा कुनै कार्यकर्ता यो लायक छैन जुन मेयरमा लड्ने हो? के जसपामा मेयर लड्ने लायक कुनै कार्यकर्ता छैन? आफू विधायक, हजुरको चचेरा भाइ केन्द्रीय सदस्य र प्रतिनिधि सभाको उम्मेदवार, हजुरको भतिज वार्ड अध्यक्षको उम्मेदवार र अब हजुरको धर्मपत्नी सिम्रौनगढ नगरपालिकाको जसपाबाट मेयरको उम्मेदवार। धन्य हो मुख्यमन्त्रीजी, धन्य हो परिवारवाद। जसपाको कार्यकर्ताहरूलाई सोच्नुपर्छ कि उहाँ मात्र झोला बोक्ने हो, उहाँ मात्र चाकरी गर्ने हो, मुख्यमन्त्रीजीले जे भन्छ त्यो गर्ने हो। जसपाको कार्यकर्ताहरू यति क्यापेबल छैन जुन मेयरमा चुनाव लड्न सकिन्छ। तब जसपाको कार्यकर्ताहरूलाई सोच्नुपर्छ कि मुख्यमन्त्रीजी परिवारवादबाट बाहिरको मान्छेलाई अगाडि बढोस् भन्ने चाहँदैन। यो जसपाको कार्यकर्ताहरूलाई सोच्न पर्छ, जसपाको सपोर्टरलाई सोच्नुपर्छ। हजुरहरू आफू र आफ्नो बालबच्चाको भविष्यको लागि सोच्नु, एउटा व्यक्तिको परिवारको लागि नसोच्नु। उहाँ त केही गर्नु भएन सिम्रौनगढ नगरपालिकामा, अब ल्याएर परिवार आफ्नो पत्नीलाई सिम्रौनगढ नगरपालिका मेयर बनाउन खोज्नु भएको हो। अब हेरौँ चुनावमा के परिणाम आउँछ। तर न सरोज कुमार यादवजीले आफू सभामुख हुँदा, मुख्यमन्त्री हुँदा सिम्रौनगढलाई केही गर्न भयो, न उहाँको परिवारले केही गर्न सकिन्छ।